सोलुसनमा स्वागत छ। सर्वप्रथम गुगल आइडी बनाऊ, google.com मा जाउँ, क्रिएट न्यू अकाउन्ट गरौँ। यहाँ फर्ममा चाहिँ अब भर्दै जाउँ। First name, last name, user name, यो अप्सनबाट रोजौँ, यसरी सजिलो पर्छ हामीलाई। यहाँ कुनै अप्सन एउटा सजिलो खालको रोजौँ। पासवर्ड दिने क्रममा चाहिँ तपाईँले पासवर्ड चाहिँ upper case letter, capital letter plus number use गरेर गर्नुभयो भने पासवर्ड स्ट्रङ बन्छ। अलि स्ट्रङ पासवर्ड राख्नुहोस्। डेट अफ बर्थ दिउँ। यहाँ मैले यहाँ डेट अफ बर्थ यत्तिकै जेपिटी दिइरहेको छु यो सिक्नको लागि भनेर। जेन्डर दिउँ। यहाँ तपाईँले मोबाइल नम्बर दिने क्रममा चाहिँ आफ्नो सही मोबाइल नम्बर राख्नुहोस्, किनभने पछि फेरि भेरिफाई गर्नु पर्न सक्छ। भेरिफाई गर्नु पर्यो भने चाहिँ यो मोबाइल नम्बरको सहायता, तपाईँको मोबाइलको सहायताले तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। पासवर्ड बिर्से पनि त्यहाँबाट रिकभर गर्न सक्नुहुन्छ। एग्री गरौँ। यति गरिसकेपछि अब तपाईँले कन्फर्म गर्नुपर्ने छ। यहाँ टेक्स्ट एसएमएसबाट पनि गर्न सक्नुहुन्छ, भोइस कलबाट पनि गर्न सक्नुहुन्छ। जताबाट गरे पनि यो भेरिफिकेसन कोड चाहिँ तपाईँले सही हान्नु पर्यो। कन्टिन्यू गर्नुहोस्। यति गरिसकेपछि तपाईँको गुगल आइडी बनाउने काम चाहिँ सकियो। कन्टिन्यू गर्नुहोस्। अब हामी युट्युबमा जाउँ, youtube.com हानेर यहाँ चाहिँ हामीले युट्युबमा पनि साइन इन गरौँ। अलरेडी साइन इन आफ्नै आइडीमा साइन इन छ भने त ठिकै छ, छैन भने साइन इन गर्दा अघिकै गुगल आइडी हान्नुहोस् यहाँ। नेक्स्ट, अघिकै पासवर्ड हान्नुहोस् र साइन इनमा क्लिक गर्नुहोस्। अब हामीले यहाँ नयाँ च्यानल क्रिएट गर्दैछौँ। यहाँ जाउँ, सेटिङमा क्लिक गरौँ। लास्टमा तपाईँले देख्न सक्नुहुन्छ क्रिएट अ न्यू च्यानल, यहाँ क्लिक गरौँ। यहाँ चाहिँ तपाईँले आफ्नो च्यानलको नाम जे राख्ने हो त्यही यहाँ टाइप गर्नुहोस्। मैले नेपाली ट्युटोरियल्स भनेर राखेँ। क्रिएटमा क्लिक गरौँ। यति गरिसकेपछि हाम्रो युट्युब च्यानल चाहिँ बन्यो नेपाली ट्युटोरियल्स भनेर। यहाँ चाहिँ तपाईँले आर्टहरू राख्नुहोस्, प्रोफाइलमा राख्नुहोस्, प्रोफाइल पिक्चर राख्नुहोस्, डिस्क्रिप्सनमा डिस्क्रिप्सन भर्नुहोस्। म माई च्यानलमा गएँ, भिडियो म्यानेजरमा गएँ, पुनः फेरि च्यानलमा गएँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोनिटाइजेसनको ठाउँमा चाहिँ इनइलाइजिबल लेखेको छ। यो चाहिँ किन भएको भन्दा यो अकाउन्ट चाहिँ डिफल्टमा चाहिँ कुनै मोनिटाइजेसन सपोर्ट नगर्ने कन्ट्री भएको हुनाले सपोर्ट गरेको छैन यसले। हाम्रो देश नेपाल राख्यो भने पनि सपोर्ट गर्दैन। यहाँ अफगानिस्तान रहेछ, यसलाई सपोर्ट गर्ने कन्ट्री राखौँ, युएस युनाइटेड स्टेट्स राखौँ। यहाँ तपाईँले युनाइटेड स्टेट्स राख्दैमा केही फरक पर्नेवाला छैन। तपाईँले कमाएको पैसा तपाईँले सजिलै पाउन सक्नुहुन्छ। अब स्ट्याटस एन्ड फिचरमा जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ इनेबल भनेर आइसकेको छ। सेटअप एडसेन्स गरौँ। अब हामीले एडसेन्स एकाउन्ट बनाउँदैछौँ। नेक्स्ट गरौँ, यास गरौँ, सेभ एन्ड कन्टिन्यू गरौँ। अब यहाँ चाहिँ टाइम जोन काठमाडौँ राखौँ। हाम्रो यो गुगल एडसेन्स अकाउन्ट भन्दैछ।
एड्रेस राखौँ, सिटी राखौँ, सिटीको नाम 33700 पोस्टल कोड मैले राखेको छु। यो चाहिँ पोखराको पोस्टल कोड हो। फोन नम्बर आफ्नो सही फोन नम्बर राखौँ र यी अप्सनहरूमा सबैमा एस गरेर सबमिटमा एप्लिकेसनमा क्लिक गरौँ। Yes, I read and accept the agreement गरौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ your AdSense application is being reviewed, you will receive an email about the status of your application soon भनेको छ। हामीले इमेल चाहिँ पाउँछौँ एडसेन्सबाट, केही दिन लाग्न सक्छ या केही समय लाग्न सक्छ। अब यहाँ यो स्ट्याटस एन्ड फिचर्स च्यानलभित्र स्ट्याटस एन्ड फिचर्सभित्र तपाईले यहाँ नेपाली ट्युटोरियल्सलाई भेरिफाई गर्नुपर्ने हुन्छ। सुरुमा अघिकै प्रोसेस रिपिट गरौँ, भेरिफाई गरौँ पहिला। तपाईलाई कोड आउँछ, भेरिफिकेसन 6 डिजिटको भेरिफिकेसन कोड, यो सही कोड यहाँ हानेर सबमिट गरौँ। यसरी हाम्रो प्रोसेस चाहिँ पुरा भइसकेको छ, भेरिफाइड भइसकेको छ यो एकाउन्ट। अब मैले केही समयपछि इमेल मार्फत यो इनेबल भइसकेको छ, मैले इनेबल बनाइसकेको छु। अब हामीले भिडियो अपलोड गरौँ। मैले कुनै भिडियो अपलोड गर्दैछु। अब तपाईले त्यहाँ सही नाम, टाइटलमा सही नाम दिनुहोस्, डिस्क्रिप्सन दिनुहोस्, ट्यागहरू दिनुहोस्। अनि यहाँ मोनेटाइजेसन ट्याबमा चाहिँ तपाईले कस्तो खालको एड डिस्प्ले गराउने हो त्यो सेलेक्ट गरेर तपाईले पब्लिस गरिदिनुहोस्। यति भएपछि तपाईको युट्युब च्यानल सक्सेसफुल्ली क्रिएट भइसकेको हुन्छ र तपाईले भिडियो अपलोड गरेर तपाईको भिडियोमा भ्युज कति आउँछ त्यही अनुसारले तपाईले पैसा कमाउन थाल्नुहुनेछ।